यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरिएको आज 15 वर्ष पूरा भएको छ। 16औं गणतन्त्र दिवसका रूपमा आज देशभरि विभिन्न कार्यक्रम गरेर गणतन्त्र दिवस मनाइँदैछ। 15 जेठ 2065मा गणतन्त्र स्थापना भएको हो। 2062-63को 19 दिने जनआन्दोलनले 238 वर्ष लामो राजतन्त्र अन्त्य गरेपछि 15 जेठ 2065मा जननिर्वाचित संविधान सभाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था शुभारम्भ भएको घोषणा गरेको हो। देशको शासन व्यवस्था नै परिवर्तन भई गणतन्त्रात्मक शासन शुरू भएको दिनका रूपमा प्रत्येक वर्ष 15 जेठमा गणतन्त्र दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा आज टुँडीखेलमा विशेष समारोहको आयोजना गरिनेछ। विशेष समारोहको रेडियो नेपालले प्रत्यक्ष प्रसारण गर्नेछ। गणतन्त्र दिवसका अवसरमा आज देशभर विभिन्न कार्यक्रम आयोजना गर्न लागि गृह मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 16औं गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई सहित सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले दिनुभएको शुभकामना सन्देशमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। राष्ट्रपति पौडेलले गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनको नेतृत्व गर्ने राजनैतिक दलका नेतृत्वप्रति सम्मान, यसमा सहभागी राजनैतिक कार्यकर्ता, नागरिक समाजका अगुवा लगायत सबैको योगदानको प्रशंसा गर्दछु भन्नुभएको छ। सन्देशमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झना चिरस्थायी बनाउन प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको उल्लेख गरिएको छ। कुनै एक वंश विशेषमा ज्येष्ठताका आधारमा श्रेष्ठता तय गरिने प्रणालीलाई नागरिकको सहभागिताद्वारा आमूल परिवर्तन गरी हरेक नागरिक समान हुने प्रणालीको स्थापना हाम्रो बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्रको प्रमुख विशेषता भएको राष्ट्रपतिले उल्लेख गर्नुभएको छ। राष्ट्रपतिले विपन्न, निमुखा र मूलधारबाट वञ्चित नागरिक नै लोकतन्त्रको सच्चा पहरेदार भएको बताउँदै उहाँहरूको उत्थान नहुँदासम्म समृद्ध नेपाल निर्माण हुन सक्दैन भन्ने कुरालाई ध्यानमा राखेर हाम्रा नीति र योजनाहरू त्यसैमा केन्द्रित होस् भन्ने भन्न चाहन्छु, राष्ट्रपतिले भन्नुभएको छ। त्यसैगरी उपराष्ट्रपति रामसाय प्रसाद यादवले 16औं गणतन्त्र दिवसका अवसरमा शुभकामना दिनुभएको छ। उहाँले लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ अमूल्य जीवनको आहुति दिने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्नुभएको छ। नेपालको संविधानले गणतन्त्र, संघीयता, समानता, समावेशिता र कानूनी राज्यलाई अंगीकार गरेको उहाँले उल्लेख गर्नुभएको छ। उपराष्ट्रपतिले कमी कमजोरीहरूलाई सच्याउँदै प्रगति पथमा निरन्तर लम्कन र अग्रगमन उन्मुख हुनुको निर्विकल्प रहेकोमा जोड़ दिनुभएको छ। गणतन्त्र दिवसले सामाजिक न्याय र सामाजिक रूपान्तरणमा तुलनात्मक रूपमा कमजोर देखिएका र पछि परेकाहरूलाई माथि उकास्ने प्रतिबद्धताका साथ मुलुकको भौगोलिक अखण्डता, स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय एकतालाई थप सुदृढ़ गर्दै समृद्धिको मार्गमा अग्रसर हुन सबैलाई उत्प्रेरित गर्ने अपेक्षा पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रको विकास लोकतन्त्र भित्रैबाट सम्भव रहेको बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा उहाँले दिनुभएको शुभकामना सन्देशमा ठूलो संघर्ष र बलिदानबाट प्राप्त राजनैतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिट्टै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा वृद्धि गर्न वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। शुभकामना सन्देशमा प्रधानमन्त्रीले संविधान र गणतन्त्र सर्वस्वीकार्य बन्दै जानु, मौलिक हकको कार्यान्वयन मार्फत जनताले पाउने आधारभूत सेवा सहज बन्दै जानु, सयौंदेखि उत्पीड़नमा पारिएका वर्ग, जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग र संस्कृतिका समुदायको अधिकार स्थापित हुँदै नेपाल राज्यप्रतिको उनीहरूको अपनत्व बलियो हुँदै जानु, गणतान्त्रिक व्यवस्था संस्थागत हुँदै गएको बलियो आधार भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले गणतन्त्र दिवसको ऐतिहासिक अवसरमा जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका तमाम आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनैतिक दल र नेपाली जनताबीच एकता र सहकार्य जरूरी रहेको प्रधानमन्त्रीले बताउनु भएको छ। सभामुख देवराज घिमिरेले गणतन्त्र प्राप्ति र त्यसका उपलब्धिलाई रक्षा गर्दै अघि बढ़न सरकार, राजनैतिक दल, प्रशासन संयन्त्र तथा आम नागरिकलाई अपील गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा उहाँले दिनुभएको शुभकामना सन्देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। गणतन्त्रले ल्याएका परिवर्तनलाई नागरिकको जीवन पद्धतिमा प्रयोग गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु, उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनताको त्याग, बलिदान र उत्सर्गबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षार्थ सबैले आ आफ्नो तहबाट जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा आज उहाँले जारी गर्नुभएको शुभकामना सन्देशमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका ऐतिहासिक जनआन्दोलनहरूमा देशका थुप्रै होनहार सन्ततिले गौरवपूर्ण शहादत प्राप्त गरेको स्मरण गर्नुभएको छ। सभापति देउवाले आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात सबै शहीदहरूप्रति समर्पण, साहस र बलिदानको स्मरण गर्नुहुँदै उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सभापति देउवाले नेपाली जनताको अभूतपूर्व त्याग र बलिदानबाट ऐतिहासिक जनआन्दोलन 2062-63 को सफलता पश्चात नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले संविधान सभाको निर्वाचन सम्पन्न गरेको उल्लेख गर्नुभएको छ। सभापति देउवाले नेपालको संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासबाट नै देशलाई सभ्य, सुखी र सम्पन्न राष्ट्रका रूपमा रूपान्तरण गर्न सकिने उल्लेख गर्नुभएको छ। मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न गणतन्त्र दिवसले सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास सभापति देउवाले व्यक्त गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्रको सुन्दर प्रणालीलाई मजबूत बनाएर गरिबी र पछौटेपन विरूद्धको लड़ाई जित्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले आज दिनुभएको शुभकामना सन्देशमा गणतन्त्र एउटा शासन प्रणाली मात्र नभई सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्नुहुँदै अभ्यासद्वारा नै यसलाई लोकप्रिय बनाउनु पर्ने बताउनु भएको छ। हाम्रा बा आमा, दाजुभाइ, दिदीबहिनीले शहादत गरेर अंगभंग हुने गरी घाइते भएर र रगत बगाएर ल्याएको गणतन्त्र प्रणालीको दृढ़तापूर्वक पक्ष पोषण गर्नुपर्ने उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव भएको उल्लेख गर्नुहुँदै जनता वास्तविक अर्थमा सार्वभौम बनेको यस दिन नेपालको राजनीतिक इतिहासको महत्वपूर्ण र अविस्मरणीय दिन भएको उल्लेख गर्नुभएको छ। अध्यक्ष ओलीले गणतन्त्र नेपाली जनताको बलिदान र संघर्षको सफलताको दिवस भएको भन्नुहुँदै त्यसपछि भएका त्रुटिलाई सच्याएर अघि बढ़नुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा विभिन्न व्यक्तिलाई कैद सजाय माफी गर्नुभएको छ। कैद सजाय माफी पाएकामा टीकापुर घटनाका मुख्य दोषी रेशम चौधरी लगायत रहेका छन्। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले कैद सजाय माफी गर्नुभएको हो। सरकारको आगामी आर्थिक वर्ष 2080-81 को बजेट आज संघीय संसदमा पेश हुँदैछ। आज दिउँसो 4:15 जाँदा संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट पेश गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गर्नुहुने वार्षिक बजेटको रेडियो नेपालले प्रत्यक्ष प्रसारण गर्नेछ। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकले संसदीय सुनवाई विशेष समितिमा प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको नाम अनुमोदन गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले पेश गर्नुभएको संसदीय सुनवाई विशेष समितिमा रहने सदस्यहरूको नामलाई सभाको बहुमतले अनुमोदन गरेको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिजोको छुट्टा छुट्टै बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण पेश गर्नुभएको छ। आर्थिक सर्वेक्षण संसदमा पेश गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले विश्व अर्थतन्त्रमा आएको सुस्तताको असर नेपालमा पनि परेको र मुलुकको आर्थिक वृद्धि 2.16 हुने अनुमान रहेको बताउनुभयो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली बहुमतले पारित भएको छ। राष्ट्रिय सभाका सांसदहरूले समसामयिक विषयमा हिजो सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई आविष्कार अनुसन्धान केन्द्रका रूपमा विकास गर्न जरूरी रहेको नेपाल राष्ट्रिय प्राध्यापक संगठनको प्रथम राष्ट्रिय महाधिवेशन लगानी बोर्डले तमोर जलाशययुक्त जलविद्युत परियोजना अघि बढ़ाउने जिम्मा पाएको चिनिया company Power Construction Corporation of China लिमिटेडलाई पत्राचार गर्ने निर्णय गरेको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै प्रकार र तह अर्थात सामुदायिक, संस्थागत, परम्परागत र धार्मिक प्रकृतिका विद्यालयले असार 15 गतेभित्र विद्युतीय एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अद्यावधिक गरिसक्न हिजो निर्देशन दिएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।